अस्ति हामीले वचन सुनिरहेको छौँ, जुन वचन चाहिँ डरको बारेमा। डर के रे? एउटा स्पिरिट हो। त्यो स्पिरिटलाई चाहिँ हामी कुनै कुराले त्यसलाई मार्न सक्दैन। Wherever you go, it follows you. तपाईँ जहाँ जानुहुन्छ त्यसले पछि पछि लान्छ, किनभने आत्माको कुरा जहाँ जाँदा पनि हाम्रो पछि लाग्छ। डर भनेको यस्तो कुरा हो जुन डरले मान्छेलाई कुपोषण बनाउँछ। अस्ति मैले भन्दै थिइनँ, छोराछोरी बिग्रिन्छ कि भन्ने आमा बाउलाई डर छ, एक प्रकारको डर छ जवान अवस्थामा। कसैलाई डर छ लगानी गरेको छु वा ऋणमा डुब्छु कि भन्ने कतिलाई डर छ। त्यो डरले क्षणभर मात्रै तपाईँलाई शरीरमा असर पार्न सक्छ, तर मृत्युको डर जुन छ नि, त्यो डरले तपाईँलाई अनन्तसम्म असर पार्न सक्छ। जबसम्म तपाईँ संसारमा बस्नुहुन्न त्यो दिनसम्म तपाईँलाई अप्ठ्यारो पार्छ। त्यसैले प्रभु यीशुले भन्नुभयो, मृत्युको डरमा आजीवन बस्नेहरूलाई उहाँले छुटकारा गर्नुभयो। आमेन। छुटकारा गर्नुभयो। हामी मृत्युलाई पर्खेको छैनौँ, किनभने हामी ख्रिस्टमा हाम्रो अलरेडी बप्तिस्मा उहाँसँग हामी गाडियौँ, हामी बौरी उठेका छौँ, हामी चाहिँ मरेर पनि जीवन पाएको व्यक्तिहरू। त्यसैले गर्दा मरेको व्यक्तिलाई फेरि मर्नुको लागि डर हुँदैन। आमेन। तपाईँले जीवन पाउनुभएको छ। भजन सङ्ग्रह हामी जहिले पनि हामीले भजन सङ्ग्रह 91 हामीले डिक्लेयर गरिरहेको छौँ, किनभने हामी विश्वास गर्छौँ उहाँको वचनमा। भजन सङ्ग्रह 91:2 भन्छ, I will say of the Lord, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। I will say of the Lord. परमप्रभुको बारेमा हामी म्युट हुनु हुँदैन, तर परमप्रभुको बारेमा चाहिँ हामीले बोल्नुपर्छ। आमेन। विश्वास म्युट होइन, you have to verbalize it. तपाईँले बोल्नुपर्छ। तपाईँले शङ्का पनि बोलेरै तपाईँलाई शङ्का लाग्छ, विश्वास पनि शङ्कालाई जित्नुको लागि तपाईँले बोल्नुपर्छ। भजन सङ्ग्रह 91:4 यहाँ हामी हेरौँ त, म तपाईँलाई यस बारेमा के बताउन चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 91:5 र 6 भन्छ, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढीदेखि डराउने छैनौ, न त अन्धकारमा फैली आउने रुडीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। यहाँ अन्तिममा डराउने छौ भन्ने शब्द लगाएको छ, होइन? मैले पहिले नै भने, डर भनेको यस्तो घातक कुरा हो। बाइबलमा सबै गरी 365 टाइम्स नडराऊ नडराऊ भनेर तपाईँले पाउनुहुन्छ। नडराऊ, तिमीहरू हतस नहौ, म तेरो परमेश्वर हो, तँलाई म रक्षा गर्नेछु, मेरो दाहिने हातले तँलाई म सम्हाल्नेछु। तपाईँले जहिले पनि नडराऊ नडराऊ भन्ने पदहरू तपाईँले 365 टाइम्स। कसैले भन्छ नडराऊ, प्रत्येक दिन एक दिनको लागि एउटा नडराऊ अरे, सबै गरी 365 डेज 1 वर्षमा हुन्छ। त्यसैले गर्दाखेरि हामी कहिले पनि डराउनु हुँदैन। यहाँ परमेश्वरको वचनले के भन्छ भने we have 24/7 protection. किनभने दिनमा भन्छ, रातमा, अन्धकारमा र मध्य दिनमा। हेर्नुहोस् त, हामीलाई 365 days, 7 days a week, 24/7 परमेश्वरले हामीलाई सुरक्षा राख्नुभएको छ। मेरो सफलताको बारेमा, बिजनेसको बारेमा आइडियाहरू वचनबाट मलाई परमेश्वरले धेरै प्रकाशहरू दिनुभएको छ। त्यो कुरा मैले राखिरहेको छु। तर जब मैले परिस्थिति हेर्दै गएँ नि, परिस्थिति हेर्दै गर्दाखेरि मलाई परमेश्वरले एउटा भित्र त्यो कुरा राखेर रेमा वर्ड बोल भन्नुभयो। जस्तो एकजना मानिस कोही डुबेको छ भने त्यो डुबेको मान्छेलाई तँलाई म धनी बनाउँछु भनेर तपाईँले पैसा दिनुभयो भने त्यो के मान्छे खुसी हुन्छ र? खुसी हुँदैन। उसलाई लाइफ ज्याकेटको मात्रै खाँचो छ। अहिले मान्छेहरूलाई सुरक्षाको वचनको बारेमा उनीहरूलाई धेरै खाँचो छ, चङ्गाइको बारेमा। किनभने मानिस रोगी भइरहेको छ, कोभिडको कारणले गर्दा त्रास आइरहेको छ, कोभिडको कारणले गर्दा उनीहरूको जीवनमा ठुलो सङ्कष्टहरू आइरहेको छ। त्यो कुरा हामी पछि बोल्छौँ, तर अहिले हामीलाई रेमा वर्ड चाहिएको, हाम्रो विश्वासलाई स्थिर बनाउनु, यो समयमा जोगिराख्नु। मैले भन्नु चाहेको होइन यो समय भनेको यतिखेर मात्र यो वचन चाहिन्छ मैले भन्नु चाहेको होइन। जीवनको अन्तिम घडीसम्म तपाईँलाई यही वचन तपाईँलाई चाहिन्छ सुरक्षाको लागि। तर अहिले हाम्रो विश्वास पनि सबै कुराहरूबाट, मलाई के एउटा कुरा विश्वास लाग्छ भने परमेश्वरले नि मानिस यति बुद्धि र ज्ञानमा यति धेरै माथि गयो ताकि परमेश्वरलाई पनि भुल्यो। हामीलाई परमेश्वर चाहिँदैन भन्ने सम्म संसारले बनायो।
तर आज कुनै कुरा परमेश्वरले दिनुहुन्छ, त्यो कुराले हामीलाई परमेश्वरप्रति हामीलाई खिचिराख्छ, परमेश्वरप्रति खिचिराख्छ। कोही बेला हामीले आफै रोगी हुन्छौँ, बिरामी हुन्छौँ, तपाईँले विभिन्न कुराहरू प्रयोग गर्नुहुन्छ, प्रार्थना तपाईँले बोल्नुहुन्छ, तर विभिन्न कुरा तपाईँले प्रयोग गर्नुहुन्छ, अन्तिममा पारा लाग्दैन, तपाईँले परमेश्वर खोज्नुहुन्छ। तर किन हामी समय वेस्ट गरिरहेका छौँ? पहिले परमेश्वरलाई खोजेर उहाँको अगुवाई किन हामीले रोजेको छैनौँ? म तपाईँलाई प्रश्न गर्छु। यो कुराले पनि हामीलाई देखाउँछ ताकि परमेश्वरप्रति हामी कतिको भरोसा गर्न सक्छौँ। दिनमा आउने, रातमा आउने, मध्य दिनमा आउने, हेर्नुहोस् न, अन्धकारमा फैली आउने कुनैले आज हामीलाई छुने छैन। आमेन। त्यो कुनै कुराले हामीलाई छुने छैन, किनभने हामीलाई परमेश्वरले रक्षा गर्नुभएको छ, रक्षा गर्नुभएको छ। परमप्रभु हाम्रो, he is our shield, उहाँ हाम्रो सिल्ड हुनुहुन्छ भनेको चाहिँ उहाँ हाम्रो ढाल हुनुहुन्छ, उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। के कुरा आइरहेको छ परमेश्वरलाई अगाडि नै थाहा भइरहेको हुन्छ। संसारको लागि मैले ग्यारेन्टी दिएको होइन, तर विश्वासी जसले उहाँको वचनलाई जेन्युनली विश्वास गरेको छ नि, उनीहरूलाई परमेश्वरले रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। हेर्नुहोस् त, दिनमा आउने त्यो बाणदेखि अहिले हेर्नु, तपाईँले देख्नुभएको छ यो बाण भनेको के हो? मोडर्न मिसाइलहरू। अहिले इजरायलमा घटना तपाईँलाई थाहा छ छैन भन्नुहोस् त? इजरायलमा बाइबल हेर्नुहोस् त, उडेर आउने बाणदेखि अहिले किन संसारमा एउटा इजरायल सानो देश छ, why not Nepal चाहिँ किन आएको छैन, किन भुटान आएको छैन, किन इजरायल एउटा न्युजको सेन्टर फोकस बनिरहेको छ? किनभने त्यहाँ बिब्लिकल कारण छ प्रिय, सुन्दै हुनुहुन्छ? त्यहाँ बिब्लिकल कारण छ, बिब्लिकल कारण छ। यो संसारको मान्छेलाई एउटा जस्ट एउटा जिज्ञासा मात्रै लाग्छ होला के अरे, तर उनीहरूलाई किन उनीहरूलाई लाग्दैन, तर हामीलाई किन र कसरी सबै बाइबलले हामीलाई बताउँछ। अहिले कस्तो डरलाग्दो यो लडाइँहरू भइरहेको छ इजरायल देशमा, अरू देशहरूले आक्रमण गरिरहेको छ, किन एउटा इजरायल मात्र रह्यो? प्रभु येशूले जब यरूशलेमपट्टि फर्केर उहाँले भन्नुभयो नि, यरूशलेम, जब यरूशलेमपट्टि फर्केर भन्नुभयो, तिमीहरूलाई मैले पोथीले आफ्नो पखेटामा चल्लालाई ढाके झैँ तिमीहरूलाई मैले बटुल्ने खोजेँ, तर तिमीले इच्छा गरेनौ। प्रभु येशू रुनुभयो। जुन समय थियो नि होलोकस्टको समय, त्यो समय देखिसक्नु भएको थियो। अहिले जुन समय चलिरहेको छ नि, त्यो समय पनि प्रभु येशूले देखिसक्नु भएको थियो। परमेश्वरले नि तपाईँलाई जबरजस्ती आइजा भन्नु उहाँले सुरक्षा राग गर्नुहुन्न। परमेश्वरले तपाईँलाई इच्छा दिनुहुन्छ, तपाईँ के चाहनुहुन्छ चाहनुहुन्न। म आफै सुरक्षा गर्छु भन्दाखेरि तपाईँलाई छाडिदिनुहुन्छ उहाँले, तर Lord I cannot protect myself, म आफूलाई सुरक्षा गर्न सक्दैन, I want you. तपाईँले इच्छा गर्नुहुन्छ भने he will protect you, he will protect you. जब साधु सुन्दर सिंहको मैले स्टोरी सुनिरहेको थिएँ, जब म पैदल यात्रीमा उहाँ सुसमाचार सुनाउँदा गाउँबाट गइरहेको थियो, गइराख्दाखेरि एउटा रुखमा ठुलो आगो लागिरहेको रहेछ, तर त्यसको माथि चाहिँ चराको माउ र त्यसको बच्चा रहेछ। अनि रुखबाट तलबाट आगो लाग्दै लाग्दै गयो, लाग्दा लाग्दै गयो, तर त्यो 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 चराको माउ चाहिँ त्यसलाई सुरक्षा गर्नको लागि भौतरिरहेको रहेछ, भौतरिरहेको रहेछ। अन्तिममा सुरक्षा गर्न नसकेर आगो जब माथिसम्म आयो, उसले आफ्नो आफ्नो चल्लालाई, आफ्नो बचेरालाई उसले ढाकेर ऊ बचेरासँगै मरेको छ। प्रभु येशू किन हाम्रो लागि मर्नुभयो? तपाईँलाई जीवन दिनको लागि। आमेन। मैले हालै मात्र एउटा न्युज सुनेको, एउटा ठुलो बान, एउटा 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 फार्म, एउटा बान भन्छ इङ्ग्लिसबाट चाहिँ, एउटा फार्ममा जब आगो लागेछ, आगो लाग्दाखेरि जब फार्मर गइरहेको रहेछ, उसले कुखुराको भालेलाई लात्तीले हानेछ, अरू सामान सबै जलेछ, अरू सबै जलेछ। अनि एउटा पोथी भएकोमा आइपुगेछ। पोथी भएकोमा यसो लात्तीले दिँदाखेरि त त्यो पोथी चाहिँ डढेर मरेको रहेछ, तर उसको त्यो पखेटामा रहेको जति पनि चल्लाहरू त्यो जीवितै रहेछ। परमेश्वर हाम्रो लागि मर्नुभयो, कारण किन? तपाईँलाई सुरक्षा गर्नुको लागि। तपाईँले बाहिर संसारमा काहीँ पनि तपाईँले सुरक्षा पाउनुहुन्न। संसारमा सुरक्षा हटिसकेको छ। हिजोको दिन बोर्डरमा खुल्ला थियो भने एकदम टाइट छ। हिजोको दिन एयरपोर्टमा त्यति धेरै चेक हुन्थेन, अहिले तपाईँको अन्डरवेयर पनि खोल्नु लाउँछ। त्यति मात्र भएन, मेसिनभित्र पनि लाउँछ तपाईँलाई, हो किन भन्नुहोस् त? अहिले हराइसक्यो, welcome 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 हराइसक्यो। अहिले त बी अवेर अफ डग आइसक्यो, अहिले हराइसक्यो त्यो सुरक्षा, हो किन भन्नुहोस् त? हिजोको दिन हामीलाई पशुहरूसँग डर लाग्थ्यो, अहिले मान्छेसँग डर लाग्छ प्रिय, हो किन भन्नुहोस् त? सुरक्षा हटिसक्यो, मात्र सुरक्षा हामीले परमेश्वरसँग मात्र पाउँछौँ। तपाईँ नडराउनुहोस्, उहाँको वचनलाई विश्वास गर्नुहोस्। नडराऊ, विश्वास मात्रै गर। Fear not but believe. विश्वास मात्र गर्नुहोस्। डर आउँछ, डर आए तापनि तपाईँले आफूलाई भन्नुहोस्, नडरा, शान्त हो, परमेश्वर तेरो साथमा छ, उहाँ तेरो गोठाला हुनुहुन्छ। आफूलाई आफूलाई सम्हाल्नुहोस्। कोही बेला तपाईँले धेरै न्युजहरू सुन्नुहुन्छ, अरूको कुराबाट के के थरी सुन्नुहुन्छ, तर सुने तापनि आफूलाई सम्हाल्नुहोस्, नडरा, परमेश्वर तँसँग छ। निराशित नहो, हताश नगर, परमेश्वर तँसँग हुनुहुन्छ। आफूले आफूलाई सम्झाइराख्नुहोस् उहाँको वचनबाट। जब क्याम्ब्रिज युनिभर्सिटीमा सिनियर क्रिमिनोलोजिस्टले जब एउटा स्टडी गरे नि, जब एउटा क्रिमिनललाई स्टडी गर्यो, डरको प्रभाव कति हुन्छ भनेर, डरले कतिको इफेक्ट गर्छ भनेर उसलाई भनेछ, क्रिमिनल भनेको जसले चाहिँ गल्ती गरेको छ, मान्छेहरू मारेको छ, त्यस्तोलाई डेथ सेन्टेन्स गर्छ अमेरिकामा। अनि उसलाई भनेछ, तँलाई गोली पनि ठोकेर मार्दैनौ, तँलाई इलेक्ट्रिक सक गरेर पनि मार्दैनौ, तर तँलाई एउटा विषालु कोब्रा छ, त्यो विषालु कोब्राले ठक्कै डस्नु बित्तिकै त्यो छड्को छडबरमा मर्छस्। अनि अन्तिममा उसको आँखा बाँधिदिएछ, अनि आँखा बाँधेर चाहिँ विषालु कोब्रा भनेर चाहिँ सानो फिन्चोले चस्सा मात्रै छुवाइदिएको रे। अन्तिममा त्यो अपराधी सलक्कै मऱ्यो रे। तपाईँ डराउनुहोस् न। साइकोलोजिस्टले के भन्छ, जब मान्छे डराउँछ नि, शरीरमा बिख उत्पन्न गर्न थाल्छ अरे। सुन्दै हुनुहुन्छ? जब तपाईँ डराउनुहुन्छ नि, शरीरले नै पोइजन क्रिएट गर्छ अरे, जुन पोइजनले त जीवन दिएन प्रिय, बिख उत्पादन गर्छ, अनि फाइनली मान्छे मर्नै पर्छ। अहिले साँच्चै म भन्छु, कोरोनाले भन्दा मान्छे डरले मरिरहेको छ। फ्रेङ्कली सेइङ, कोरोनाले भन्दा पनि मान्छे, रोगले भन्दा पनि यो समयमा अहिले डरले मरिरहेको छ। यदि तपाईँ डराइराख्नु भएको छ के कुराबाट, त्यो कुरा बन्द गर्नुहोस् कृपया गरी, यदि तपाईँ जिउन चाहनुहुन्छ भने। सुन्दै हुनुहुन्छ? तपाईँ न्युजले तपाईँलाई डिस्टर्ब गरिरहेको छ तपाईँको विश्वासमा, क्लोज it. तपाईँलाई जुन साथीले भेट्नु बित्तिकै फल्ना यति मऱ्यो त्यति मऱ्यो, होइन कतिजना निको भयो भन्न, निको भयो भन्दै भन्दैन। मान्छेलाई त्रासको कुराहरू छ। मैले अहिलेसम्म यतिजना चाहिँ निको भयो भनेर राम्रोसँगले न्युज सुन्नु पाएको छैन। यति मऱ्यो फल्ना, त्यति मऱ्यो फल्ना, त्यति मऱ्यो फल्ना, यति सब हाम्रो डरले कैद बनाइसकेको छ हाम्रो यो मनलाई। कतिजना निको भयो त्यो मान्छेले भन्दैन। तपाईँलाई के डर लागिरहेको छ? उहाँको वचनद्वारा तपाईँले जहिले त्यो डरलाई हटाउनुहोस्। पङ्खा लाउँदाखेरि डर हट्दैन प्रिय। तपाईँ डराउनुहोस् त, शरीरमा एक प्रकारको तपाईँलाई, एक प्रकारको तपाईँको शरीरमा देखा पर्छ, किन त एपिरेन्स रातो हुन थाल्छ। यदि इफेक्ट नहुनु भए डरको रातो नहुनु पर्ने नि, मुटु ब्ल्याट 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 नहुनु पर्ने नि, किन त्यसले इफेक्ट ल्यायो? हो किन भन्नुहोस् त? काट्यो भने पो दुख्छ, त्यसले शरीरमा इफेक्ट ल्याउँछ, तर डरले त शरीरमा काट्दैन नि, चोट लाउँदा रगत आउँदैन नि, तर किन यसले यस्तो पोइजन क्रिएट गर्यो? त्यसैले गर्दा बाइबलले हामीलाई धेरैपल्ट नडरा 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 भन्छ। परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, जसरी तिमीहरूलाई मैले गडुलको पखेटामा ढाकेर ले। हेर्नुहोस् त, परमेश्वरले हामीलाई खालि यहाँ के को कुरा गरेको छ? पखेटाको कुरा। उहाँले हामीलाई गडुलको पखेटा, गडुल भनेको के हो? सर्पको दुश्मन हो। सर्प भनेको को? तपाईँलाई सताउने हो। जुन कुरा तपाईँलाई डर ल्याउँछ, जुन तपाईँको जीवनमा रोग र बिराम छ, परमेश्वरबाट होइन। चोर त चोर्न, मार्न र नाश गर्न भनेर आयो। यदि तपाईँको स्वास्थ्य तपाईँबाट लुटिरहेको छ भने त्यो पनि चोर हो, परमेश्वरको काम होइन। यदि तपाईँबाट सुरक्षा हटिरहेको छ भने त्यो परमेश्वरको काम होइन, त्यो शैतानको काम हो।
तर प्रभु येशू आउनुभएको छ हामीलाई जीवन दिनको लागि, सुरक्षा दिनको लागि, आमेन, निको पार्नको लागि, छुटकारा गर्नुको लागि प्रभु येशू आउनुभएको छ। आमेन। के कुराले तपाईँलाई कैदमा पारिरहेको छ मण्डली आज? के कुराले कैदमा हामीलाई पारिरहेको छ? गडुलको पखेटामा ढाके झैँ। वाह, केमा रे? गडुलको, त्यो चिलको पखेटामा। यो पक्षीहरूमध्ये, यो चराहरूमध्ये सबैभन्दा को माथि उड्छ? चिल माथि उड्छ। अस्ति हामी छक्कै पऱ्यो एउटा कुरा नि, पास्टर केशव, पास्टर जेम्स, हामी पिकनिक हामीले खाँदाखेरि त्यो बट्टै चराको टाउको काटेर फालेको थियो, माथि मात्रै चिल देखिरहेको थियो। त्यत्रो माथिको चिल आएर पास्टर केशवको टाउकैबाट, उहाँको टाउको टिपेको होइन, तर उहाँको टाउको छेउबाट त्यो बट्टै चराको टाउको लगेर गयो। अनि हामी कुरा गर्दै थियौँ, परमेश्वरले किन हामीलाई चिल भन्नुभयो? किन परमेश्वरले चिलको पखेटामा के अरे उहाँले हामीलाई ढाक्नुभयो? सायद हामी देख्दैनौँ होला, हाम्रो नेचुरल आईले रोगहरू आइरहेको छ, बिरामहरू आइरहेको छ, हामी देख्दैनौँ होला। हाम्रो जीवनमा नराम्रो कुराहरू आइरहेको छ, अप्ठ्यारो मान्छेले हामीलाई त्यो झालमेल, हामीलाई सायद मान्छेले पासो थापिरहेको छ होला। परमेश्वरलाई धेरै धन्यवाद, उहाँले हामीलाई चिलको पखेटामा, आमेन, चिलको पखेटामा, गडुलको पखेटामा उहाँले हामीलाई ढाक्नु भएको छ। आज विशेष कुरा म तपाईँलाई सिकाउँछु ताकि तपाईँको वास्तविक स्थान कहाँ हो, वास्तविक स्थान तपाईँको कहाँ हो, आज म तपाईँलाई सिकाउँछु। हामी भजन सङ्ग्रह 91मा हामी जाउँ त। नेक्स्ट फेरि भजन सङ्ग्रह 91:4 भन्छ, उहाँले तिमीलाई आफ्नो प्वाखले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। Wow, praise the Lord. यहाँ बाइबल हेर्नुहोस् न, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। यदि सायद मेरो विश्वसनीयता भनेको भए म जहिले एक्सिडेन्टमा पर्ने, तर यहाँ के भन्छ? उहाँको विश्वसनीयता। के कसको विश्वसनीयता रे? उहाँको विश्वसनीयता। किनभने मेरो विश्वास कोही बेला डलफल हुन सक्छ, साँच्चै भनेको मेरो विश्वास कोही बेला डलफल हुन सक्छ, कोही बेला म शङ्काको बोली बोल्न सक्छु, कोही बेला मेरो भित्र एउटा त्रास आउन सक्छ। तर बाइबलले भन्दैन तेरो विश्वसनीयता भन्दैन, उहाँको विश्वसनीयता के रे तिम्रो मेरो के हुनेछ? ढाल र पर्खाल हुनेछ। प्रभु येशूलाई थाहा थियो पत्रुसले धोका दिन्छ भनेर प्रभु येशूलाई थाहा थियो, तर पनि प्रभु येशूले के भन्नुभयो? पत्रुस, जसरी त्यो धानबाट भुसलाई निफाल्ने झैँ तँलाई पनि शैतानले निफाल्न आँटेको छ, तर म तेरो लागि प्रार्थना गर्छु, तेरो विश्वास स्थिर रहोस्। तपाईँ कोही बेला विश्वास अस्थिर हुन्छ, चिन्ता नमान्नुहोस्, तपाईँको लागि पनि मध्यस्थ प्रधान पुजारी प्रभु येशूले गर्दै हुनुहुन्छ। तर तपाईँले के गर्नु पर्यो? उहाँको वचनदेखि चाहिँ तपाईँ टाढा नजानुहोस्, उहाँको वचनमा लीन भइराख्नुहोस्, क्लिक भइराख्नुहोस् उहाँको वचनमा, त्यहाँदेखि टाढा नजानुहोस्। उहाँको पखेटा मुनि उहाँले आफ्नो पखेटाले तिमीहरूलाई छोप्नुहुनेछ। यो पखेटा भनेको चाहिँ नि, यो पखेटा भनेको चाहिँ यसलाई आर्क अफ कभनेन्टमा जुन परमप्रभुको सन्दुकमा त्यो दुईटा करूबहरू छ नि, त्यसलाई पखेटा भनिन्छ। यो बाइबलले लिटरली भन्नु चाहेको छ पखेटा। परमप्रभुको सन्दुकमा त्यसलाई आर्क अफ कभनेन्ट भन्छ, अर्को भाषाबाट करारको सन्दुक। करारको सन्दुकमा दुईटा कुरा हुन्छ, जुन कुरा जुन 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 चाहिँ एउटा के भन्छ त्यो चाहिँ त्यसलाई चाहिँ परमप्रभुको सन्दुकमाथि चाहिँ दुईटा वस्तु राखिएको हुन्छ। जुन वस्तु चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, यहाँ हामी उसमा हेरौँ त, फोटोमा हेरौँ त। यहाँनिर परमप्रभुको सन्दुक छ अनि सन्दुकमाथि चाहिँ दुईटा यहाँ तपाईँले यो करूबहरू पाउनुहुन्छ। यसलाई करूब भन्छ। यो करूबलाई चाहिँ पखेटा भन्छ। अनि बाइबलले हामीलाई के भनेको छ? उहाँको पखेटा मुनि उहाँले आफ्नो पखेटाले तिमीहरूलाई छोप्नुहुनेछ। आज हाम्रो वास्तविक म तपाईँलाई भनिरहेको छु, ख्रिस्टमा हाम्रो वास्तविक के रहेछ र हाम्रो पहिचान र हाम्रो स्थान कहाँ रहेछ। यो परमप्रभुको सन्दुक चाहिँ काठले बनाइएको हुन्छ, तर त्यसलाई चाहिँ सुनले वरिपरि मोडिएको हुन्छ। यो काठ भनेको चाहिँ यसले चाहिँ ह्युमेनिटी जनाउँछ, मानवता। अनि सुन भनेको चाहिँ रिप्रेजेन्ट डिभिनिटी अर डाइटी भनेको चाहिँ जुन कुरा चाहिँ पवित्र छ र जुन कुरा चाहिँ कहिले पनि मर्दैन। प्रभु येशू पनि 100% मानिस हुनुहुन्थ्यो। काठ नाश भएर जान्छ, सुन पवित्र र कहिले नाश भएर जाँदैन। प्रभु येशू पनि 100% मानिस हुनुहुन्थ्यो र उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो। यहाँ बाइबलमा तपाईँले यदि, म पुरै डिटेलमा जाँदिनँ, तर तपाईँले यदि प्रस्थानको पुस्तक 25मा तपाईँले पढ्नुभयो भने सबै कुराहरू तपाईँले पाउनुहुन्छ। र यो परमप्रभुको सन्दुकमा सबै गरी तिनवटा वस्तु रहेको हुन्छ। कतिवटा कुरा अरे? तिनवटा वस्तु रहेको हुन्छ। यहाँ मैले तपाईँलाई देखेको छु, एउटा गोल्डन पट अफ मन्ना, यो भनेको चाहिँ सुनको भाँडा, अनि two tablet of Ten Commandment, दुईवटा के अरे 10 आज्ञाको त्यो पाटी, अनि अर्को चाहिँ एरन्स रड, अर्को चाहिँ हारुनको लट्ठी। यो तपाईँले हिब्रूको पुस्तक 9मा पावलले डिटेलमा लेखिएको छ। तर पावलले एउटा कुरा के भनेको छ भने, जब यो परमप्रभुको यो मन्दिर जहाँ महापवित्र स्थानमा राखिएको यो करुबको बारेमा चाहिँ पावलले के भन्छ भने, it is hard to understand, difficult to know. यो रहस्य एकदम गाह्रो छ बुझ्नको लागि, because they are dull of hearing. यदि तपाईँले सुन्नुमा डल हुनुभयो भने, डल भनेको थाहा छ? डल भनेको डल हो। Because they are dull of hearing. यदि तपाईँले राम्रोसँगले यो कुरालाई सुन्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। महापवित्र स्थानमा एउटा मात्र कुरा रहन्थ्यो, त्यो के हो? परमप्रभुको सन्दुक। के रे? परमप्रभुको सन्दुक। अनि परमप्रभुको सन्दुक चाहिँ फेरि मैले भने बाबेलको काठले बनाइएको हुन्छ। बाबेलको काठ संसारको सबैभन्दा राम्रो काठ, मैले पनि देखेको छुइनँ। सुन मैले देखेको छु, सुनले मोडिएको हुन्छ। अनि त्यहाँभित्र परमप्रभुको सन्दुकभित्र यी तीन कुराहरू रहन्छ। के रे? म तपाईँलाई म भन्छु, म सँगसँगै भन्नुहोस्। Two tablet of Ten Commandment. American हो, इङ्ग्लिस बोलो। हाम्रो मम्मीले जस्तो इङ्ग्लिस बोलो न। एमेन। कालेको ढोका ढकढकाएर I'm sorry भन्नेमा thank you, thank you, thank you त बोलो। Thank you, thank you. तिनवटा वस्तु रहेको हुन्छ। Two tablet of Ten Commandment भन्नुहोस् न। Aaron's rod, golden pot of manna. यो तिनवटा वस्तु रहेको हुन्छ, जुन वस्तुको बारेमा चाहिँ बाइबलले हामीलाई के भन्छ? Two tablet of Ten Commandment represents man's rejection of God's standard. भनेको चाहिँ यसले के रिप्रेजेन्ट गर्छ, के जनाउँछ भने परमेश्वरको आज्ञालाई स्तरमा मानिसहरू पुग्नु सकेन, उनीहरू त्यो स्तरमा पुग्नु सकेन, उनीहरूले रिजेक्ट गर्यो। नेक्स्ट भनेको के छ भने, नेक्स्ट भनेको golden pot of manna represent God's rejection of, sorry, man's rejection of God's provision. परमेश्वरले प्रोभिजन दिनुभएको थियो नि मन्ना, उनीहरूले रिजेक्ट गर्यो। यो मन्नादेखि, यो तपाईँको खानादेखि हामी वाक्का भयौँ भनेर उनीहरूले गणन गर्यो। त्यही भएर परमेश्वरले गोल्डन पट अफ मन्ना मोसालाई बना भन्नुभयो। अनि अर्को नेक्स्ट के छ? Aaron's rod means represent man's rejection of God's appointed priesthood. परमेश्वरले नियुक्त गरेको पुजारीको विरुद्ध मानिसहरू बोले। हारुनलाई, मोसालाई भने, कसरी हारुनलाई पुजारीमा नियुक्त गर्ने, हामी पनि छौँ त अरू कुलहरू। परमेश्वरले भन्नुभयो, मोसा, सबैको लट्ठी भेट हुने पालमा राख, जसको लट्ठीमा मुना पलाउँछ, बडेड हुन्छ, मुना पलाउँछ, त्यसलाई म पुजारी बनाउँछु। यो चाहिँ मेरो करारमा सधैँ एउटा चिन्ह रहनेछ। जब राख्यो, भोलिपल्ट हेर्दाखेरि हारुनको लट्ठीमा मुना पलाएको छ। यति नै कुरा चाहिँ मानिसको रिजेक्सन हो, जुन चाहिँ परमेश्वरले डिमान्ड गर्नुभयो त्यो मानिसले पुरा गर्न सकेन। तर परमेश्वरलाई धेरै धन्यवाद, यति नै कुरा परमेश्वरले आफ्नो करारको सन्दुकभित्र उहाँले राखिदिनु भयो। कहाँभित्र रे? कहाँ रे? करारको सन्दुकभित्र परमेश्वरले राखिदिनु भयो। करारको सन्दुकभित्र राखेर माथिबाट परमेश्वरले कृपा आसनले ढाकिदिनु भयो। केले ढाकिदिनु भयो? कृपा आसनले। त्यसैले गर्दा याकूबको पुस्तक 2:13 भन्छ, मर्सी ट्रम्पेट ओभर जजमेन्ट। कृपा चाहिँ निहामा विजय हुन्छ। आज परमेश्वरले हाम्रो नि कुनै पनि, म फेरि भन्छु, आज परमेश्वरले हाम्रो कुनै पनि कुराहरूलाई उहाँले हेर्नुहुन्न। तपाईँलाई लाग्छ म राम्रो भएर परमेश्वरले मलाई आशिष दिएको, घमण्ड आउँछ है प्रिय, घमण्ड आउँछ। मैले लामो प्रार्थना गरेर उत्तर पाएको, अरूलाई भन्नुहुन्छ घमण्ड छिर्दैछ है प्रिय, घमण्ड छिर्दैछ। मैले फास्टिङ बसेर यो कुराहरू पाएको, घमण्ड छिर्दैछ। मैले प्रार्थना गरिदिएर यो भएको, घमण्ड छिर्दैछ। सबै कुरा परमेश्वरले हामीलाई गर्नुभएको नि ख्रिस्टको कारणले। तपाईँको प्रार्थनामा पनि परमेश्वरले भेटाउनुहुन्छ, फल्ट भेटाउनुहुन्छ। तर फल्ट भेटाए तापनि त्यो कुरालाई परमेश्वरले हेर्नुहुन्न। परमेश्वरले जहिले पनि आफ्नो प्रिय पुत्रलाई हेर्नुहुन्छ। हाम्रो वचन कसरी, हाम्रो प्रार्थना, हाम्रो सबै कुरा कसरी परमेश्वर भएकोमा जान्छ? भाया प्रभु येशूबाट जान्छ। यी सबै कुराहरूलाई परमेश्वरले केमा राखिदिनु भयो अरे? सबैलाई केमा राखिदिनु भयो? कृपा आसनले ढाकेर परमप्रभुको सन्दुकभित्र उहाँले राखिदिनु भयो। हामी परमेश्वर अहिले परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वरले कहाँ हुनुहुन्छ? सबैलाई प्रश्न छ, हो किन भन्नुहोस् त? पुरानो नियममा परमेश्वरको वासस्थान कहाँ हुन्थ्यो? नयाँ नियम पनि एक्ज्याक्टली त्यहीँ परमेश्वर हुनुहुन्छ। प्रश्नको पुस्तक नै हामी जाउँ त, 25:22 भन्छ, त्यहाँ म तँसँग भेट गर्नेछु अनि कृपा आसनमाथि गवाई पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूका बीचबाट इजरायलका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। जहाँबाट परमेश्वर बोल्दै हुनुहुन्छ, परमेश्वर त्यहीँ हुनुहुन्छ। भनेपछि परमेश्वर कहाँबाट बोल्दै हुनुहुन्छ? करूबबाट, कृपा आसनबाट परमेश्वर बोल्दै हुनुहुन्छ। कृपा आसनबाट परमेश्वर बोल्दै हुनुहुन्छ। हाम्रो कमजोरीहरू छ, हाम्रो अधर्महरू छ, हामीले भुल गरेको छौँ, हामीले गल्ती गरेको छौँ, तर परमेश्वरले त्यो कुरालाई हेर्नुहुन्न। उहाँले जहिले हामीलाई कृपाद्वारा हेर्नुहुन्छ। त्यसैले बाइबलले भन्छ, उहाँको कृपा हरेक दिन नयाँ नयाँ हुँदछ। आमेन। हरेक दिन नयाँ नयाँ हुँदछ। Praise the Lord. नयाँ नयाँ हुँदछ। कलस्सीको पुस्तकले के भन्छ हेर्नुहोस् त, परमेश्वरले हामीलाई परमेश्वरमा ख्रीष्ट येशूसँग लुकाइएका छौँ। सबैले भन्नुहोस् त आमेन। परमेश्वर अहिले कहाँ हुनुहुन्छ? महापवित्र स्थान, महापवित्र स्थानको करूबहरूको उहाँ कहाँ हुनुहुन्छ? करूबहरूको माथि मर्सी सिटमा हुनुहुन्छ। भनेपछि हामी विचार गरौँ त प्रिय, हामी कहाँ छौँ? परमेश्वरमा ख्रीष्ट येशूसँग हामी लुकाइएका छौँ। परमेश्वरमा ख्रीष्ट येशूसँग लुकाइएका छौँ। हामी एक्ज्याक्टली कहाँ छौँ भन्दा यो मर्सी सिटको हामी भित्र छौँ। कहाँ छौँ रे? मर्सी सिट, कृपा आसन हामी भित्र छौँ। अनि कृपा आसनलाई माथि केले ढाकेको छ? करूबहरूले। यो करूब भनेको के हो? करूब भनेको स्वर्गीय दूत हो। जब मानिसले पाप गर्यो नि, जीवनको रुख नखाओस् भनेर करूबहरू राख्यो चारैतिर आदमको बगैँचामा। त्यो करूबको स्वर्गदूतहरू, स्वर्गदूतको सुरक्षा हामी हुन्छ प्रिय। आमेन, हालेलुया। हेर्नुहोस् त, हामी यति सुरक्षामा छौँ, यति सुरक्षामा छौँ। कोही बेला हामी लड्छौँ, चुक्छौँ, चुके तापनि स्टिल हामी सुरक्षामा छौँ। तपाईँले आफूलाई नजाँच्नुहोस्, प्रभु सायद मेरो प्रार्थना सुन्नुहुन्न होला, म सुरक्षामा रहँदिनँ होला, किनभने नराम्रो सोच मेरो जीवनमा आयो। परमेश्वरले भन्नुहुन्छ, तेरो सोच, तेरो सबै अधर्म, तेरो अनाज्ञाकारिता सबै मैले कृपा आसनमाथि राखेको छु। कहाँमाथि रे? कृपा आसनमाथि राखेको छु। हामीलाई उहाँले ढाक्नु भएको छ। वा, स्वर्गदूतको सुरक्षा हाम्रो जीवनमा छ। Praise the Lord, hallelujah. जब प्रभु येशूको मृत्यु भयो, मृत्यु भए पछाडि मरियम उहाँलाई भेट्नको लागि चिहानमा गएको हुन्छ। चिहानमा जाँदाखेरि एउटा स्वर्गदूत उहाँको सिरानीतिर अनि अर्को चाहिँ उहाँको पाउनेर बसेको मरियमले देखेको छ। त्यो के हो? परमप्रभुको सन्दुक हो प्रिय। आमेन। परमप्रभुको सन्दुक, बुझ्दै हुनुहुन्छ तपाईँले? परमप्रभुको सन्दुक हो। त्यहाँ हामी सुरक्षित छौँ प्रिय। न त मृत्युले हामीलाई विजय गर्न सकेको छ, किनभने मृत्यु चाहिँ विजयमा निलिसकेको छ।
कसरी? प्रभु येशूको कारणले। तपाईँ भन्नुहुन्छ होला, होइन म त चर्चमा छु त। तपाईँ चर्चमा भए तापनि आत्मामा आफूलाई सधैँ महसुस गर्नुहोस्, म चाहिँ कृपा आसनभित्र छोपिएको छु। उहाँको पखेटामा के रे, उहाँले आफ्नो पखेटाले छोप्नुहुनेछ भनेको एक्ज्याक्टली त्यो पिक्चरमा फेरि हामी जाउँ त। जसरी यहाँ दुईवटा पखेटा देख्नुहुन्छ नि, स्वर्गदूत, बलियो बलियो स्वर्गदूत, आमेन, तपाईँलाई उहाँले ढाक्नु भएको छ। इजरायलमा के हुन्थ्यो भने प्राचीन कालमा त्यसलाई यम किप्पुर पनि भन्छ, or the day of atonement, प्रायश्चितको दिनमा। प्रायश्चितको दिनमा चाहिँ सालमा वर्षमा एकचोटि प्रधान पुजारी रगत लिएर जान्छ महापवित्र स्थानमा, अनि महापवित्र स्थानमा गएर चाहिँ उसले मर्सी सिटमा उसले रगत छर्किन्छ। हेर्दै हुनुहुन्छ कहाँ रे? मर्सी सिट, कृपा आसनमा उसले रगत छर्किन्छ। जब रगत छर्किन्छ नि, परमप्रभु खुसी हुनुहुन्छ। अनि खुसी भएपछि त्यो वर्ष परमेश्वरले मानिसहरूलाई धेरै आशिष दिनुहुन्छ, मानिसहरूलाई सुरक्षा गर्नुहुन्छ, मानिसको जीवनमा उन्नति आउँछ, मानिसको जीवनमा प्रगति आउँछ, मानिसहरू माथि माथि हुन्छ, देशलाई विजय गर्छ, उनीहरूलाई कुनै पनि शत्रुहरूले पराजय गर्नु सक्दैन। जब रगत चाहिँ कहाँ छर्किन्छ अरे? मर्सी सिटमा। प्रभु येशूले तपाईँको लागि एकचोटि सदाको लागि आफ्नो रगत उहाँले बगाउनु भयो। यूहन्नाले भन्यो, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। उहाँ परमेश्वरको थुमा बनी आउनुभयो र तपाईँको सबै पाप र अधर्म उहाँले सबै क्लिन गर्नुभयो। अनन्तसम्म तपाईँलाई धोएर सदाको लागि तपाईँलाई धर्मी र पवित्र बनाउनु भयो। त्यो त पुरानो नियममा त परमेश्वरले अधर्महरूलाई मुनि राखेर, सबै मानिसको अनाज्ञाकारी मुनि राखेर आशिष दिनुहुन्थ्यो भने, यदि छायामा त त्यति धेरै आशिष दिनुहुन्थ्यो भने हामी त वास्तविकमा छौँ त प्रिय। We are in substance. हामी त वास्तविकमा छौँ प्रिय। आमेन। झन् हामीलाई कति धेरै उहाँले दिनुहुन्छ। Think about it. सोच्नुहोस् एकपल्ट परमेश्वरलाई। यो महामारीको कुराहरू आएको छ, संसारमा महामारीको कुरा आए तापनि तर तपाईँको जीवनमा परमेश्वरले प्रगति गरिराख्नुहुन्छ। प्रगति, उन्नति, बुद्धिको कुरा उहाँले दिइराख्नुहुन्छ। मैले एउटा न्युज सुने, एउटा क्रिस्चियन भाइ विदेश जानको लागि उसले टिकट काटेको रहेछ। अन्तिममा उसले पेन्डेमिक कारणले गर्दा ऊ विदेश जानु पाएन, स्वदेशमै बस्यो। तर परमेश्वरले एउटा बुद्धि दिनुभयो नि, उसलाई एउटा परमेश्वरले बुद्धि दिनुभएछ, जुन बुद्धि चाहिँ उसले ह्याचरी मेसिन बनाउने बुद्धि दिनुभयो। जब उसले त्यो ह्याचरी मेसिन बनायो नि, बनाउनुको बित्तिकै उसले विदेशमा भन्दा स्वदेशमा 10 गुणा उसले पैसा कमायो अरे। यो समयमा हाम्रो लागि त्यस्तो डरको कुराहरू, बाहिर कुरा सोच्ने कुराहरू छैन। अझै हाम्रो लागि त यो कुरा त परमेश्वरको वचनले भन्छ होइन, यशायाहको पुस्तक 61मा, अन्धकारले मानिसलाई ढाके तापनि, घोर अन्धकारले संसारलाई ढाके तापनि, तर प्रकाश तिमीहरूमा चम्किनेछ। एक्ज्याक्टली वचन त्यही हो प्रिय। आमेन। रेडिएन्ट। त्यो भिजेको त्यो उयो जस्तो नहुनुहोस्, मुसा जस्तो नहुनुहोस्। के गर्नु, हाम्रो पनि यस्तै छ पारा, के गर्नु, अरूलाई दुःख। Be radiant. Amen. Smile, smile गर्नुहोस्, परमेश्वरले सुरक्षा गर्नुहुन्छ। Praise the Lord. यो बेलामा पनि मेरो लागि ठुलो ढोकाहरू खोलिदिनुहुन्छ। आमेन। यो बेलामा तपाईँले विश्वास गर्नुहोस्, परमेश्वरको झन् मुहार तपाईँमा चम्किएको छ, किनभने तपाईँलाई उहाँको कृपा आसानले ढाक्नु भएको छ। करूबहरू तपाईँको वरिपरि छ, स्वर्गदूत तपाईँको सेवाको निम्ति उहाँले सुरक्षा गर्नुभएको छ। जब तपाईँ कहाँ कहाँ जानुहुन्छ, येशूको रगत लाउनुहोस्। म त्यो ठाउँमा जाँदैछु, येशूको रगत। मलाई परमेश्वरले एउटा विजडमको प्रार्थना उहाँले मलाई सिकाउनु भएको छ। म तपाईँलाई भनौँ, प्रायः मसँग हिँड्दा प्रायः मान्छेहरू ढुक्क हुन्छ। म यसरी प्रार्थना गर्छु, प्रभु म प्रार्थना गर्छु येशूको नाउँमा म जुन जुन यात्राहरू जान्छु, जुन जुन बाटो जान्छु, सबै बाटोमा येशूको रगत लगाउँछु। यता जाँदा येशूको रगतमा लड्छु, उता जाँदा येशूको रगतमा लड्छु, उता जाँदा येशूको रगतमा हिँड्छु, उता जाँदा येशूको रगतमा बस्छु, उता सुत्दाखेरि येशूको रगतमा लाउँछु। तपाईँले येशूको रगतलाई बारम्बार प्रयोग गरिराख्नुहोस्। मेरो जीवनमा येशूको रगत लाउँछु। बाइबलले भन्छ, when I see the blood, जब म रगत देख्नेछु त्यो स्थानबाट म पार जानेछु। महामारी कुराहरू आउन सक्छ जीवनमा, कुनै कुराहरू शैतानको त्यो जति पनि हात हतियार तपाईँलाई बिछ्याउनु सक्छ, तर त्यो समयमा तपाईँले के गर्ने? येशूको रगत लगाइराख्नुहोस् आफ्नो शरीरमा। येशूको रगत, speak the blood of Jesus. येशूको रगत आफ्नो जीवनमा लगाइराख्नुहोस्, आफ्नो परिवारमा, प्रियजनमा येशूको रगत, मण्डलीमा येशूको रगत, रिलेसनमा येशूको रगत लगाइराख्नुहोस्। जे जे कुरा नमिलेको छ नि, येशूको रगत लाउनुहोस्, फाइनल भइहाल्छ। सम्बन्धमा येशूको रगत लाउनुहोस् भन्नुहोस्, बोक्सी आँखा लाग्दैन। एमेन। यात्रामा येशूको रगत लाउनुहोस्, एक्सिडेन्ट हुँदैन। एमेन। परमेश्वरले सबै कुराहरू गर्नुहुन्छ। तपाईँले आफ्नो स्थान चाल पाउनुभयो। हामी कहाँ छौँ अरे? हामी कहाँ छौँ अरे? कृपा आसनमा। कहाँ छौँ अरे? कृपा आसनमा। करूबहरूले ढाकिएको हामी केमा छौँ? कृपा आसनमा छौँ। परमेश्वरले हामीलाई कहाँबाट आशिष दिनुहुन्छ? कृपा आसनबाट। कहाँबाट आशिष दिनुहुन्छ? कृपा आसनबाट। हाम्रो प्रार्थनाको उत्तर कहाँबाट दिनुहुन्छ? कृपा आसनबाट। एमेन, हालेलुया। हाम्रो त्यो जजमेन्टबाट होइन, त्यो हाम्रो त्यो 10 आज्ञा पालन नगरेकोमा होइन, त्यो हामीले परमेश्वर कतिवटा रिजेक्सन उहाँको गरेकोमा होइन, तर परमेश्वरले हामीलाई त्यो कुराले त हामीलाई नम्र बनाउँछ प्रिय, हो किन भन्नुहोस् त? विश्वास संसारको कुराले के, संसारले हामीले के विश्वास दिन्छ भने मजदुर हुनुपर्छ, खतरा हुनुपर्छ, अनि मात्र हामी गर्न सक्छौँ। तर बाइबल ठिक उल्टो छ प्रिय। त्यही भएर त हामीले प्रचार गरेको कतिजनाले विश्वास गर्नु कठिन पर्छ, अनि त्यहाँ झुटो शिक्षा भन्छ। फेरि त्यही कुरा वचनमा लेखिएको छ फेरि, किनभने बाइबलले ठिक उल्टो छ के प्रिय, विपरीत छ। हामी कोही बेला प्रचार गर्छौँ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, अनि मात्र सुरक्षा पाउँछ। प्रिय, संसारमा सब मर्छ यदि त्यसको शिक्षा हो भने सब मान्छे मर्छ, किनभने एभ्री सेकेन्ड तपाईँको विवेकले सताउँछ, हो कि नै भन्नुहोस् त? एभ्री टाइम तपाईँलाई सताउँछ, नराम्रो सोचहरू खेल्छ, कोही बेला बोली पठाइन्छ नसोच्दा नसोच्दै, कोही बेला एटिट्युड बिग्रिन्छ, कोही बेला क्यारेक्टर बिग्रिन्छ। त्यो हेतुले यदि हामीलाई आशिष दिनु हो भने, सुरक्षा गर्नु हो भने यो मण्डलीमा कोही पनि सुरक्षा हुँदैन। परमेश्वरलाई हामी किन धन्यवाद दिन्छौँ? सही शिक्षाको कारण तपाईँको जीवन सही छ, हो कि होइन भन्नुहोस् त? सही शिक्षा कारणले गर्दा तपाईँ सेफ हुनुभएको छ। कोभिडले गर्दा कोही मरेको छ? छैन। अब यो होइन हामी राम्रो भएर, हामीले प्रार्थना गरेर, हामीले फास्टिङ बसेर, यो कुरा होइन। लर्ड, सबै कुरा it's all about Jesus himself. येशूको कारणले मैले सुरक्षा भएको छु। झन् यो कुराले त हामीलाई परमेश्वर thank you Jesus, thank you Jesus, हामीलाई निल, हामी डाउन हुनु मन लाग्छ, thank you Jesus, सबै कुराले हामी धन्यवाद दिनु मन लाग्छ। कोही बेला कतिजना छ सुत्दाखेरि प्रार्थना नगरेको बिहान उठ्दा जिउँदै भएको छ। कोही के ऐठन पारेको छैन, मजाले निन्द्रा लागेको छ। तर यदि मेरो प्रिचिङ यदि नसुत्दा, यदि सुत्दाखेरि प्रार्थना नगर्न राति तर्साएर मार्छ भन्यो भने त्यो विश्वासले मर्छै मर्छ फेरि प्रिय। एमेन। स्वर्गदूतको सुरक्षा तपाईँ माथि छ। Amen. Whether you pray or not, God gonna protect you. Amen. तर त्यो कुराले के जनाउँछ? Lord, I have to pray. Amen. त्यसले के देखाउँछ? प्रभु मैले प्रार्थना गर्नुपर्छ। नम्रता त्यसरी हाम्रो जीवनमा बढ्छ। त्यसै कारणले विश्वासी, जब तपाईँ हिँड्दाखेरि आफूलाई सोच्नुहोस्, हो मैले नराम्रो सोचेँ, नराम्रो बोलेँ, मेरो जीवनमा नराम्रो कुराहरू भयो, भए तापनि तर परमेश्वर धन्यवाद, तपाईँले मलाई कृपा आसनमा करूबहरूले तपाईँले ढाक्नु भएको छ, त्यहाँ म सुरक्षा छु। कुनै पनि शैतान त्यहाँ आउँदैन, उहाँले ढाक्नु भएको छ, करूबहरूले ढाक्नु भएको छ। एमेन, हालेलुया। आउनुहोस् न, प्रभु येशूलाई हामी ठुलो तालले धन्यवाद दिन्छौँ। We are in the mercy seat. Praise the Lord. We are in the mercy seat. कहाँ छौँ अरे? हामी कृपासन भित्र छौँ। एमेन। कृपासन फेरि देखाउँ त, पोल, कृपासन देखाउँ त। त्यो स्विच अफ मोबाइल होइन, कृपासन देखाउँ त। त्यो त हाम्रो चर्चले सधैँ गर्छ, त्यो भन्नु पर्दैन त्यो धेरै। कृपासन हेर्नुहोस् त, हामी त्यहाँ छौँ, त्यहाँभित्र छौँ। त्यहाँभित्र हाम्रो दोषहरू छ, हामीले नराम्रो गरेको कुराहरू, तर सबैलाई उहाँले ढाक्नु भएको छ। प्रभु येशूलाई धेरै धन्यवाद। आमेन। Thank you Lord. यीशुको नाम।